गुड मर्निङ, नमस्ते, झोरले स्वागत छ मेरो आमा भ्लगमा। आज मैले नयाँ भ्लग सुरु गरेको छु है। हेर्दै जाऊँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, हेर्दै गर्नुहोला है। सँगसँगै आउनु मसँग ल, मलाई नछोड्नु होला है। हस्, टमाटर पोलेको टमाटरको अचार बनाउँदैछु आज म। लसुन, हरियो लसुन हो कि यो, काँचो लसुन अनि टिमुर गोलभेडाको चटनी बनाउन लाग्छु मैले। अनि यहाँ फेरि यो प्यानकेक नेपालीमा भन्नु पर्दाखेरि के भन्ने हो, झ्याल्ले रोटी के, झ्याल्ले रोटी बनाउन लाग्छु है। फापर र मकैको पिठोको रोटी बनाउन लाग्छु। अहिले कस्तो हुन्छ हेरौँ ल। म छोप कुट्छु है त, चटनी बनाउँछु। पहिला अलिकति नुन हाल्ने है त, त्यसपछि टिमुर हाल्ने, अनि त तेरो नुन धेरै हुन्छ के हो। खुर्सानी खोइ, खुर्सानी छैन, खुर्सानी झिक्छु है, ए डल्ले खुर्सानी है। त्यसपछि भाङ्गो, त्यसपछि हरियो लसुन, ल यो पनि भयो है। अब पोलेको टमाटर, यहाँ पनि अस्ति पिनालु खाँदाखेरि बनाएको थियो चटनी, मिसाइदिनु पर्यो। नारायण नारायण शिरभन्दा बिग्रियो रोटी प्यानकेक, शिरभन्दा नारायण। अहिले यसलाई मैले हातले खर्काउँछु है।
प्यानकेक रेडी भयो, रेडी भयो। तरकारी अचार रेडी भयो है मेरो सबै खानेकुरा। अब म खाना रेडी हुन्छु है। म अब खाना सुरु भयो है। पोलेको टमाटरको अचार, भाङ्गो, लसुन खाएँ ल अहिले। पिरो मिठो बेसरी छ। ल हेर्दै गर्नु होला है। अब मेरो त यस्तै हो सधैँ, हेर्दै गर्नु होला है त। म खाँदै गर्छु। ल म त यस्तो केराको घारी घारी भएको ठाउँमा आएँ भाइ है। पुरै वरिपरि केराको घारी छ जम्मै। यस्तो बर पिपलको रुख पुरै यस्तो ठाउँमा आइपुगेँ म। कति रमाइलो ठाउँ है। मेवालाई बाँधिराखेकोहरू क्या छिटो पकाउनलाई होला यस्तो यस्तरी। फुल यति राम्रो फुलेको, कागती त्यस्तै छ। यस्तो घर, यस्तो पहिलाको यो होटेल हो क्या। अहिले त बिचरा कहाँ कहाँ पुगे यहाँको मान्छे, यस्तो फालिएछ। ल हेर, यस्तो बिजोग छ। ठाउँ त यस्तो राम्रो छ नि, तर है ठाउँ त बस्ने जस्तै छ, तर अलि नपुग्ने के यहाँ बसेर बिचरा। बजार भन्ने आइयो, सेन बजार भन्ने यस्तो थियो पहिला जमानामा। पानीको धारो छ, त्यहाँ पानी खाएर जान्थ्यौँ हामी है। गाउँबाट हिँडेर यहाँ आएर नुन तेल लगेर जान्थ्यौँ। बजार बल्ल आइपुग्यो, बजारको मुखमा आइपुग्यौँ। जताततै रातै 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 सिमलको फुल फुलेर रातै भएछ। के विधि फुलेको यस्तै रुखै रातै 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 छ क्या।
मलाई पनि मन यो खाएको घिनलाग्ने पेल्याउने हुन्छ।
आफ्नै मेहनतको फल। अब अघि थैलो त्यही त के अलि उ देखा भएन, अब फेरि
आलु थैलो देखाएको हुन्थ्यो नि अघि। थैलो टुमुक टुमुक गरी आएको देखाउनु पर्ने हो।
देखाने भनेको त बिजोग गरी हिँडेको थिइस्, त्यही भएर नदेखाएको।
म त यो जामा लाएर उसलाई नै लटा फुस्काइदिन्छ।
भर्खर यहाँ बाटो हिँड्दा हिँड्दै आलु भेट्टाएर लिएर आएको छु। आलु भेट्टाएर लिएर आएँ है मैले त। हाम्रो मायाले दिएको के यो आलु।
रातो र सेतो मिक्स रहेछ। अनि अहिलेको हिउँदे आलु साह्रै मिठो हुन्छ कि। यो माइतबाट लिएर आएको, माइली भाउजूकोबाट पिनालु अझै खाँदैछु। यो आलु पनि कति धेरै छन्, खान्छु होला है मैले त। आमैनी आमैनी। ल, अघि बाटोमा आउँदा आउँदै 3-4 केजी आलु पाएँ, भेट्टाएँ है। अनि भर्खर फेरि घर आएपछि फेरि एक माना दुध, फ्रीमा दुध, फ्रीमा दुध, फ्रीमा आलु। आज त मेरो दिन त कस्तो रहेछ गाठी, रमाइलो दिन पो पऱ्यो रहेछ है। यस्तो यस्तो भेट्टाउने दिन त रमाइलो दिन त हो नि, होइन साथी हो? कि कस्तो लाग्यो है भन्नुहोला। दुध उमालो क्या उमालो। ल, दुध उमालो है। म अब यो दुध एक गिलास दुध हाल्छु र खान्छु अनि सुत्छु है त। ल, कस्तो लाग्यो मेरो आजको खाना, मेरो आजको हिँडाइ घुमाइ डुलाइ कस्तो लाग्यो है भन्नुहोला। ल, हजुरहरूसँग म आजको लागि ल दुध खान थालेको। दुध खाएर म आज अब हजुरहरूसँग बिदा हुन्छु है। मेरो डेली भ्लग हेर्दै गर्नुहोला भन्दै म आज बिदा हुन्छु है त। ल, बाई, गुड नाइट।